बाबियोको साथसाथमा सालिम्बो।
बाबियो हाम्रो सीताको कपाल जो धार्मिक ग्रन्थमा भनिने गरिन्छ, सीताको कपालमा समातेर हामी तल झर्दैछौँ।
अब
यसलाई अन्यथा रूपमा त नलिनु होला।
यो तपाईँको रातो तपाईँले दाना देख्दै हुनुहुन्छ,
हेर्नुहोस् यो कसरी फुलेको छ, कसरी फुलेको छ हेर्नु। बाबियो पनि फुल्छ।
बाबियो होइन यो, यसलाई चाहिँ सालिम्बो भन्छ।
सालिम्बो, ओ सरी, बाबियो भनेको, बाबियो भनेको यो फुल्दैन, बाबियो कहिले पनि बाबियो कहिले पनि फुल्दैन।
यो हो, यो बाबियो हो। यो चाहिँ हामीले घर छाउँदा पनि युज गर्ने हो सालिम्बो, सालिम्बो खर हो।
सालिम्बो, सालिम्बो खर जो एकपल्ट छाए 10 वर्ष, 10 वर्ष ग्यारेन्टी पनि दिने गर्ने गर्छन् यो सालिम्बोले छाएको घरमा चाहिँ।
अब यसैको सहारा लिएर 3 वर्ष
3 वर्ष मात्रै हो।
अनि त्यत्रो त कहाँ दिनु भयो त, 3 वर्ष चाहिँ केही गर्नु पर्दैन। तपाईँहरूले लागेर यसलाई राम्ररी छाप्नुभयो भने
मजाले मिलाएर डाँडाभाटा मजाले पुऱ्याएर छापियो भने फेरि जाडोमा यति तातो हुन्छ यो यसले छाएको घर।
3देखि 5 वर्षसम्म।
3देखि 5 वर्षसम्म यसको क्षमता हुन्छ। गर्मीमा शीतलता र जाडोमा न्यानोपन दिने खरको रूपमा सालिम्बोलाई पनि हामी लिन सक्छौँ।
हजुर,
र यो अब पुराना पुराना घरहरूमा अब आजभन्दा चाहिँ 20-25 वर्ष अगाडिसम्म
यसलाई भन्छ घुङ्री।
घुङ्ग्री
हेर्नुहोस्
बाख्राले साह्रै मिठो खान्छ यसको घाँस।
यहाँ हेर्नुहोस्, यहाँ खोल्टीमा अलिकति हेर्नुहोस् पानी छ। यो पनि दृश्य हामी तपाईँलाई देखाउनेछौँ।
यस्तो मजाले रसियाएको छ कि हेर्नुहोस्, यहाँ पानीको मुहान यस्तो हुन्छ।
यहाँ
शुद्ध पानीहरू हेर्नु तपाईँको यस्ता यस्ता चिजबाट, यस्ता यस्ता ठाउँबाट निक्लेको पानी चाहिँ स्वास्थ्यवर्धक हुने पनि म तपाईँलाई जानकारी गराउँछु। हुन त म मेडिकल लाइनको विद्यार्थी अथवा टिचर चाहिँ पक्का पनि होइन, तर यसरी नै वनपाखामा उम्रेका पानी खाएर हिँडेको व्यक्ति चाहिँ म पक्का पनि हो।
म 100% ग्यारेन्टी दिन्छु।
यसमा 100% ग्यारेन्टी छ। र यी पानी खाएको शक्ति नै हो हामीलाई यहाँसम्म चढाउन सक्ने चाहिँ। पानी नखाएको भए हामी पिर्लेकै चिर्लेकै पिर्लेकै हुने पनि अवस्था छ।
र यसैको सहारामा चाहिँ
यसैको सहारामा हामी झर्दैछौँ है तल, फेरि
हामी गन्तव्य पुरा गर्छौँ भन्ने आशा छ।
गन्तव्य पुरा गर्नेछौँ। फेरि तपाईँको यो सालिम्बो, अब यो हामी जुत्ता सुत्ता लगाएर चढिएन, खाली खुट्टै चढिया छ। यो खाली खुट्टे चढ्दा यो फेरि तपाईँको सालिम्बोले च्याट्ट पारेर काट्दो रहेछ, चक्कुको भन्दा पनि राम्रै धार पनि हुँदो रहेछ। यसको पनि खुट्टा सर्लाक्क काटेको छ।
हामी यसो छिर्नु,
हामी त्यस्तै ल ठिक छ, हामी यस्तै छिर्नेछौँ।
यस्तो छिरौँ होला।
अब चाहिँ हातमा मोबाइल समात्न सक्ने अवस्था छैन, त्यो भएकोले गर्दाखेरि अघि चढेको पाखा हाम्रो
अघि तिमीहरू त लाग्यो त,
कहाँ लाग्यो? ओ हजुरको कहाँ हिँड्यो?
पानी जोडियो।
पानी जोडिसकेको। ल अब हामी फेरि कन्टिन्यू,
ऊ कहाँ हो छुवा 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 गर्दैछ।
ल हामी कन्टिन्यू गर्नेछौँ अब, तर केही समय पछाडि, किनभने अब यहाँ मोबाइल समातेर हिँड्न सक्ने अवस्था छैन।